हरिशरणम, जय श्री राधे, ओम नमः शिवाय। आज पनि म उपस्थित भइसकेको छु ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, हामीलाई अत्यन्त विवादित विषय अथवा कन्फ्युजन भइरहेको सोह्र श्राद्ध, जसमा मघा तिथि अथवा मघा श्राद्ध भनिन्छ, जसलाई मघा श्राद्ध र यो त्रयोदशी श्राद्ध अथवा कहिलेकाहीँ द्वादशीमा पनि पर्ने हुन्छ। यो पालि 2082 साल आश्विन कृष्ण पक्ष अथवा पितृपक्षको 3 गते शुक्रबार अथवा 2025 सेप्टेम्बर 19 तारिकको दिन मघा श्राद्ध परेको छ। अब यो दिन त्रयोदशी श्राद्ध पनि परेको छ। अब यसमा हामीलाई धेरैलाई कन्फ्युजन भएको तथा कतिपय गुरुजीहरूबाटै पनि सुनिराखेको हुन्छ, मघाको दिन अथवा मघा श्राद्धको दिन यो द्वादशी वा त्रयोदशी श्राद्ध पर्यो भने गर्न हुँदैन। तर यस्तो प्रमाण कहीँ पनि छैन कि मघा भनेको एउटा नक्षत्रपरक श्राद्ध हो भने तिथिमा गरिने श्राद्ध अथवा हाम्रा दिवंगत भएका पिता, पितृ, पितामह, प्रपितामह, बुवा, हजुरबा, बुढाबा अथवा जोसुकै पितृ हाम्रा दिवंगत हुनुभएको छ, त्यो दिन गरिने श्राद्ध अथवा त्यो जुन हामीले दिवंगत भएका पितृहरूको आफ्ना आफन्तजनहरूको जसको जुन तिथिमा अथवा कुन तिथिमा मृत्युवरण गर्नुभएको छ आफ्ना आफन्तजनहरूले अथवा बुवा, हजुरबा, बुढाबा इत्यादि गरेका मातामह, प्रमातामह, वृद्ध प्रमातामह जति पनि हुनुहुन्छ उहाँहरू दिवंगत भएको तिथिमा गरिने श्राद्ध हो। त्यसकारणले यो महालय पक्ष जो सोह्र श्राद्ध भनिन्छ त्यसलाई पितृपक्ष भनिन्छ। यो पितृपक्षमा गरिने श्राद्ध नित्य गर्नै पर्ने हुन्छ, किनभने मघा भनेको नक्षत्र परक हो, नक्षत्रमा गरिने श्राद्ध हो। र यो त्रयोदशी वा द्वादशी, यसपालि त्रयोदशी यो 3 गते परेको छ शुक्रबारको दिन, जुन दिन हामीले आफ्ना पिता अथवा दिवंगत भएका पितृहरूको अनिवार्य रूपमा यो त्रयोदशी श्राद्ध गर्नै पर्ने हुन्छ। किनभने नक्षत्रमा गरिने श्राद्धलाई मघा श्राद्ध भनियो र यो तिथिमा मघा नक्षत्रको श्राद्ध ल्याएर कदापि पनि नजोड्नुहोला। र यसमा कन्फ्युजन धेरैलाई भइरहेको छ। आरामसँग एकदम ढुक्कसँग हजुरहरूले निर्धक्क भएर शास्त्रले वर्णन जे गरेको छ त्यो अनुरूप हजुरलाई म बताइराखेको छु। शास्त्रले बताए अनुसार तिथिमा गरिने श्राद्ध महालय श्राद्ध अथवा हामीले गर्ने यो सोह्र श्राद्धको श्राद्ध आफ्ना दिवंगत भएका पितृ, पितामह, प्रपितामह अथवा घरपट्टिका 3 पुस्ता बाहरू र आमाहरू सहित आमा हजुरआमा बुढियामा, त्यस पछाडि मामा घरपट्टिका मावलीपट्टिका 3 पुस्ता जो मातामह, प्रमातामह र वृद्ध प्रमातामह, बा हजुरबा र बुढाबा सँगसँगै माताहरू पनि सहित आउनुहुन्छ। किनभने मातामह अथवा मातामही भनेको हजुरआमा, बुढियामा, आमा हजुरआमा बुढियामा यी 3 पुस्ता गरेर जम्मा 6 पुस्तालाई गरिन्छ। तर तर्पणको विषय अलग रह्यो, तर्पणमा सबैलाई दिइन्छ भने पिण्ड कर्म गर्दा हामीले श्राद्धमा पिण्ड भने चाहिँ ती 3 पुस्ता गरेर जम्मा 6 जनालाई, 6 दुनी 12 जनालाई जोडी जोडी गर्दा 12 जना हुनुभयो, उहाँहरूलाई दिनुपर्ने हुन्छ। त्यसकारणले यो मघा श्राद्ध भनेको नक्षत्र परक भएकाले यो दिनलाई कदापि पनि कृपया कुनै पनि गुरुजनहरूले मघा श्राद्ध मघा तिथि पर्यो यो दिन गर्न हुँदैन भनेर भ्रम नफैलाइदिनु होला कृपया। किनभने शास्त्रमा तिथिमा गरिने श्राद्धलाई अनिवार्य रूपमा गर्नै पर्दछ, नत्र दोष लाग्दछ, पितृहरू रुष्ट भएर जान्छन्, रिसाएर जान्छन् भनेर शास्त्रहरूले वर्णन गरेका छन्। त्यसकारणले यो दिन अथवा शुक्रबार जो त्रयोदशी श्राद्ध गर्दै हुनुहुन्छ ढुक्कले आरामसँग हजुरले निर्धक्क भएर शास्त्रले बताए अनुसार हजुरले आफ्ना दिवंगत भएका पितृहरूको नाममा श्राद्ध, तर्पण इत्यादि सिद्धान्न अथवा सिधादानहरू गर्न सक्नुहुन्छ। यसमा कुनै पनि दुविधा छैन, ढुक्कसँग आरामसँग गर्न सक्नुहुन्छ। जय श्री राधे, हरिशरणम, ओम नमः शिवाय।